नमस्कार। आन्तरिक पर्यटन विकास र प्रवर्धनका लागि हाम्रो प्रयासमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी पर्यटनका बारेमा कुराहरू गर्छौं। आजको कार्यक्रममा हामी ट्राउट माछा पालन व्यवसायको कुराकानी गर्दैछौँ। ललितपुरको मानिखेल ठोट्ने खोलामा अवस्थित ट्राउट माछा बिक्री कक्षमा यतिखेर हामी आइपुगेका छौँ। यहाँका व्यवसायी तथा समाजसेवी कपिल थापाज्यूसँगको कुराकानीलाई यस समयमा अगाडि बढाउन चाहन्छु।
नमस्ते, म कपिल थापा, ललितपुर झरवरासीमा बस्छु। हाल चाहिँ माङकाल गाउँपालिका ठोट्ने खोला मा चाहिँ यो ट्राउट फार्म 2067 सालबाट हामीले समूहगत रूपमा मिलेर सञ्चालन गरेका थियौँ। बिचमा 2-3 वर्षपछि यो किसान कृषिको पेसा भने सुरुमै सक्सेस नहुने रहेछ, सफलता हासिल गर्न समय लाग्ने, त्यो कारणले साथीहरूले छोडेर जानुभयो। यो बिचमा हामीले त्यो 67 साल 68 सालमा हामीले प्याक्टबाट पनि केही ग्रान्ट मनी अनुदान रकमहरू प्राप्त गरेका थियौँ। तत्पश्चात यो छोड्नु हुँदैन, अनुदान पाएको कृषिको अभिमुखी गर्नको लागि, अभिवृद्धि गर्नको लागि सरकारले दिएको पैसालाई भोलि अस्तव्यस्त गराउनु हुँदैन भन्ने मानसिकताले यो जति घाटा भए पनि 2-5 वर्षमा आफू एक्लैले घाटा सहँदै यो ट्राउट फार्म चाहिँ निरन्तर सञ्चालन गर्दै गयौँ। अब अहिले चाहिँ एउटा राम्रो आय आर्जनको दिशातिर अगाडि बढिराखेको छ। हामी यो ट्राउट खाने माछा, टेबल फिस लगायत हामी भुरा पनि यहाँ उत्पादन गर्छौँ। भुरामा पनि हालसाल हामी सफलतातिर हासिल गर्दैछौँ। 2-4 लाख भुरा हामी उत्पादन गर्ने लक्ष्यमा पुगिसकेका छौँ। अब यसपालिबाट भुरा हामी यहीँबाट बिक्री गर्छौँ किसानहरूको निमित्त। यो एउटा चाहिँ खेर गइराखेको पानीमा किसानहरूले आफ्नो घर आँगनमा पानी बगेर गइराखेको खोलालाई सदुपयोग गरेर 10,000 भुरा राख्दाखेरि पनि एउटा सामान्य परिवारलाई खाना लाउन पुग्ने अवस्था पुग्दो रहेछ। हामीले त्यो कुरा पनि यहाँका दाजुभाइहरूलाई अवगत गराइराखेका छौँ। साथसाथै यो फर्म चाहिँ आज सञ्चालन भएको 10 वर्ष भयो। यो बिचमा हामी भर्खरै अब चाहिँ यसले राम्रो गति लिने अवस्थामा पुगेको छ। अब अहिले भन्दा हामी अर्को 1-2 वर्षपछि थप यसका विकासहरूलाई चाहिँ निरन्तरता दिँदै जाने र यसले एउटा पर्यटनलाई पनि वृद्धि गर्ने, विभिन्न यो चाहिँ नि गाउँपालिकाहरूमा चाहिँ नि आउने जाने मानिसहरू यहाँ पस्ने, यहाँको ट्राउट देखेर मनमोहक बन्ने यस्तो अवस्था छ। उहाँहरूले जिज्ञासा राख्नुहुन्छ। यो कारणले पनि नेपालमा ट्राउट माछाको विकासको लागि अरू साथीभाइले जिज्ञासा राखेर बुझ्दा यो काम गरे हुने रहेछ भन्ने किसिमको पनि उहाँहरूले पनि ज्ञान आर्जन गरिराख्नु भएको छ। यसले मुलुकको लागि एउटा कृषिमा माछालाई विदेशबाट आयातित हुनेमा यसले चाहिँ रोकथाम गर्छ भन्ने मैले विश्वास लिएको छु। अब यो चाहिँ म ललितपुर झरवरासीमा बस्ने, मेरो नजिकै चाहिँ नि गोदावरी मत्स्य केन्द्र भएको कारणले म बिचबिचमा चाहिँ गोदावरी मत्स्य केन्द्रमा पनि जान्थेँ र त्यहाँको ट्राउट फार्मिङ देखेर मलाई पनि यो ट्राउटको चाहिँ पाल्नलाई जोस आयो, इच्छा भयो। अनि कति के कस्तो हुन्छ भनेर त्यहाँको विशेषज्ञहरूले, प्राविधिकहरूसँग मैले परामर्श गरेँ। यो काम गर्न सक्यो भने लगानी त राम्रै गर्नुपर्छ, गर्न सक्यो भने चाहिँ यसले राम्रै फाइदा हुन्छ भन्ने किसिमको कुरा भएको र त्यहाँको माछाहरू स्विमिङ गरेको यताउति गरेको देख्दा मलाई साह्रै चाहिँ मनै आनन्द भएको कारणले यस्तो मन पनि आनन्द हुने, व्यवसाय पनि हुने र अरूलाई पनि एउटा चाहिँ प्रोत्साहन गर्नको लागि पनि ऊ हुने भएको कारणले मैले चाहिँ यो पानी खेर गइराखेको मूललाई त्यो गोदावरीको मत्स्य केन्द्रको माछा देखेर मेरो मनभित्र पनि मैले पनि यो पाल्नुपर्छ भन्ने किसिमको मलाई उत्साह भयो। त्यसैबाट चाहिँ नि 2-4 वर्षपछि मैले यहाँ पानी जङ्गलमा खेर गइराखेको पानी देखेर 2067 सालबाट हामीले सुरु गऱ्यौँ। अब अहिले यसलाई चाहिँ हामीले निरन्तर वृद्धि गर्दै गइराखेका छौँ। यो योगदान चाहिँ यहाँ पाल्ने योगदान चाहिँ गोदावरी मत्स्य केन्द्र नै रहेको छ। अब यसले चाहिँ मलाई एउटा हौसला र प्रेरणा दियो।
हामीले सुरुवात गऱ्यौँ, त्यसपछि हामीलाई पाइपले अनुदान पनि दियो। सुरुमा हामी धेरै अनसक्सेस भयौँ। अनसक्सेस हुँदा हुँदै पनि हामीले पाल्दै जाँदाखेरि बजार भेटाउन पनि मुस्किल थियो। हामीले सुरुवातको बेलामा 1000 किलो जति उत्पादन गर्दा पनि हामीलाई बजार भेटाउनलाई चाहिँ गाह्रो थियो। यहाँ कसैलाई थाहा थिएन। हामीले चाहिँ एउटा त्यो कोल्ड स्टोरमा लगेर दिन्थ्यौँ, बालाज्यूको बिक्री केन्द्र छ एउटा, त्यहाँ लगेर 200-500 किलो पनि बेच्थ्यौँ। अहिले यहाँबाट हामी 4000 किलो आजको मितिमा हामीले एक सालमा 4000 किलो यहीँबाट बिक्री गर्न सक्ने क्षमता हैसियत बढायौँ। यो माछाहरू चाहिँ अहिले विभिन्न ठाउँमा ट्राउट व्यवसाय सञ्चालन गरेर बसेका रिसोर्टहरू छ, जस्तै बडीखेलमा छ, नुवाकोटमा 8-10 ठाउँमा छ, बुढानीलकण्ठमा छ, अरू ठाउँहरूमा पनि यो र्याले भन्ने काभ्रे मानेदोभानमा छ। त्यो सबै ठाउँमा यहाँबाट चाहिँ ट्याङ्करमा त्यो अक्सिजन दिएर आइसका ब्लकहरू राखेर लाइभ माछा हामी यहाँबाट पैठारी गर्छौँ, यहाँबाट हामी बिक्री गर्छौँ। र यो चाहिँ अहिले हामी लगभग यसपालि चाहिँ हामी 10 टन जतिको हाराहारीमा निकाल्ने अनुमान छ र यसको खपत पनि वर्षै पछि बढ्दै गइराखेको अवस्था छ। यसले चाहिँ कोही किसानहरूले पनि काम गर्न खोज्यो भने नराम्रो छ जस्तो लाग्दैन। तर यसलाई सरकारले अझ जति अहिले कृषिमा अनुदान सनुदान दिइराखेको छ, यो विषयमा अब यो ट्रान्सपोर्टेसनको लागि एउटा त्यस्तो किसिमको सुविधाजनक अथवा कहिलेकाहीँ स्टकिङ बस्ने भयो भने कोल्ड हाउस जस्तो किसानहरूको निमित्त यो जिल्ला जिल्लाको सेन्टर पर्ने गरेर राखिदियो भने अझ यसले एउटा नेपालकोबाट बाहिर जाने पैसा, बाहिर देश जाने पैसा नेपालभित्रै भित्र स्टकको रूपमा र आम्दानीको रूपमा रहन्छ जस्तो लाग्छ। बाहिर पैसा जानेमा जोगिन सक्छ। यसले हाम्रो देशको विकासलाई पनि मद्दत गर्छ जस्तो लाग्छ मलाई। अब यो ट्राउट माछाको लागि पालन गर्न कोही किसान नयाँ साथीहरू हुनुहुन्छ भने यसको लागि पहिला त ठाउँ छनौट गर्नुपर्छ। उपत्यकाभित्र यो पानीको प्रचुर सम्भावना कम छ। यसलाई स्वच्छ पानी, निर्मल पानी, प्रदूषण रहित पानी यसको लागि आवश्यक पर्छ। यो गरिम सिजनमा यसलाई अक्सिजन बढी चाहिने भएको कारणले, गरिम सिजनमा पानीको पनि टेम्परेचर बढ्ने भएको कारणले यसलाई पानीको भोलम बढी दिनुपर्छ। हाम्रो यो उपत्यकाभित्र यस्तो किसिमको मूलहरू नभएको कारणले हामीले प्रचुर मात्रामा पानी हुने ठाउँमा जान सक्यौँ, यसलाई चाहिँ हामीले बालीको रूपमा प्रयोग गर्न सक्यौँ, ठाउँ छनौट गरेर चिसो र शुद्ध पानीमा हेर्न सक्यौँ भने यो व्यवसाय नराम्रो हुँदैन, राम्रै हुन्छ किसानको लागि, अरू नयाँ आउने साथीहरूको लागि पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। यो व्यवसाय ट्राउट पालनको निमित्त आफ्नो स्तर हेरेर, आफ्नो क्षमता हेरेर र त्यो पानीको पनि सम्भावना, ठुलो भोलमको पानी चाहिन्छ यसको लागि, पानीको पनि सम्भावना हेरेर यदि राम्रैसँग एउटा व्यावसायिकरणै गरेर जान्छु, एउटा राम्रै किसिमको बिजनेस गर्छु भन्ने हो भने यसको लागि 20-40 लाख, 1-1.5 करोड पनि चाहिन्छ। किनभने जग्गाको व्यवस्थापन गर्नु पर्यो, रेसवेहरू निर्माण गर्नु पर्यो, यसको लागि खर्च धेरै छ। अब यदि सामान्य किसिमको जसको यो अवसर प्राप्त छ भनेदेखि उहाँहरूको लागि चाहिँ थोरै भए पनि, थोरै पैसाले पनि, सामान्यबाट पनि हामी 2-5 हजार, 8-10 हजार पाल्दै जाँदाखेरि पनि हामीले यसलाई निरन्तरता दिन सक्छौँ। 20-21वटा सिमेन्ट पोखरीहरू, रेसवेहरू छ। अब अहिले चाहिँ यो 20-21वटामा मैले चाहिँ ठुलो ठुलो 2-3वटा बनाएँ, ठाउँ साँघुरो र पानीको अभावको कारणले गर्दा मैले भत्काएँ। यो पानीको अभावले गर्दा भत्काएको, नत्र सानसानो खालको थियो। अहिले यो ठुलो बनाएको छु, यो चाहिँ भत्काएर सानसानो डुँड रेसवेहरू थियो। अहिले यो ठाउँ साँघुरो भएको कारणले भत्काएर राखेको छु। 21वटा थियो, 21वटामा अहिले हामीसँग चाहिँ 10-12वटा सिमेन्टको पोखरी 12-15वटा छ। यसमा चाहिँ अहिले हामीसँग टोटल चाहिँ 50,000 माछा हामीले अहिले यहाँ चाहिँ पालन गरेर बसेका छौँ।
भर्खर एक हप्ताको भुरा भर्खरै यिनीहरूले दाना खान सिक्दैछन्। यो भुराहरूलाई हुर्काउन असाध्यै गाह्रो छ। यसले सुरुको अवस्थामा बफ कलेजोलाई ग्राइन्डर गरेर त्यो एकदम लिक्विड बनाएर उसमा राखेर खुवाउनुपर्छ, हामीले फ्रोजन गराएर खुवाउनुपर्छ। र त्यसपछि यसले खाने दाना यो स्पेसल खालको सिद्राबाट निर्मित करिब 700 रुपियाँ पर्छ पर केजीको। त्यो खाले यसलाई दुधको मात्रा पनि हाल्नुपर्छ र त्यो सिद्रै सिद्रामा हामीले बनाउँछौँ। सुरु सुरुमा यो 2-3 महिना 3-4 महिनालाई यसरी उ गर्नुपर्छ। यो असाध्यै सेन्सिटिभ छ यो भुरा हुर्काउनको लागि, जहाँ पाए उहीँ हुँदैन। त्यसकारण हामीले चाहिँ यसपालिबाट हामी भुरामा पनि हाम्रो टार्गेटलाई चाहिँ मिट गर्ने सम्भावना छ। विगत 6-7 वर्ष अगाडिदेखि हामीले यो प्रयास अभियान चालेका थियौँ, तर हामी कुनै हालतमा सक्सेस भएका थिएनौँ। तर यसपालिबाट हामीले एउटा दक्ष प्राविधिक भेटाएका छौँ, अनुभवी प्राविधिक भेटाएका छौँ। उहाँको नाम चाहिँ आरबी छेत्री हुनुहुन्छ। हामी इन्क्युबेसन गर्छौँ पहिला अन्डालाई, अनि 40-42 दिनपछि हामी त्यो अन्डा चाहिँ फिङ्गरलिङ्समा आउँछ र भुरा उत्पादन हुन्छ। त्यसपछि हामी यो केजमा खनाउँछौँ। केजबाट यो स्विमिङमा आइसकेपछि यसले दाना ले भनेर माग्छ, अनि त्यसपछि हामी यस्तो केजमा राख्छौँ छुट्टै दाना खान सिकाउनको लागि। त्यसपछि हामी यसमा जान्छौँ। यो केही समयपछि अबको 2-3 हप्ता 4 हप्तामा हाम्रो यो भएभरको 10, 12, 15वटा 18वटा रेसोवे छ। यो सबै रेसोवेमा यो चाहिँ सुरुवाती मात्रै हो, यो 18-20वटा रेसोवेमै भरिन सक्छ अब 3-4 हप्तापछि। यो भर्खरै हामीले खनाउने क्रम सुरु भएको छ। अहिले प्रचलित रेट नेपाल सरकारले 7 रुपियाँ तोकेको छ। अब यो बजारमा सर्टेज भएको अवस्थामा अलिकति यसको 8-10 रुपियाँ पनि पुग्न सक्छ र अलि पर्याप्त भयो भने 7 रुपियाँ पनि जान सक्छ। र यो भुराको दाना खानीको तहगतको हिसाबले चाहिँ यसको मूल्य निर्धारण हुन्छ। दाना राम्रोसँग खान सक्ने, दाना भर्खर सुरु भएको र अलि ठुलो भइसकेको हुर्किसकेको भुरा 7 रुपियाँदेखि 12, 15, 18, 20 रुपियाँसम्म पर पिस जान्छ। यो अन्डा केलाउनुपर्छ, यो फङ्गस आउँछ, यो सेतो अन्डा जतिलाई फाल्नुपर्छ। यो रातो रातो भएको I stage भन्छ, आई एग भन्छ। यो चाहिँ नि भुरा आउनको निमित्त तयारी अवस्थामा छ। अब करिब यो चाहिँ 12-15 दिनमा यो तयारी हुन्छ। यो सबै एटकिनहरू भन्छ, यो निलो यसलाई एटकिन भन्छ। यो एटकिनमा हामी 10-10वटा ट्रेको दरले उ गर्छौँ। हामीले अहिले 4वटामा भरेका छौँ। यसलाई ह्याचलिङ टप भन्छ। यो टपमा यहाँभित्र पनि यो सुरुको अवस्थामा हामी यसरी खनाउँछौँ भुराहरू, यसरी खनाउँछौँ भुराहरू। यसरी खनाउँदै त्यो भुरालाई चाहिँ उठाउँदै हामी चाहिँ बाहिर लगेर दाना खुवाउन सिकाउँछौँ। हप्ता हप्तामा यो अन्डा यसरी केलाउँदै फेरि हामी यसलाई प्याक गरेर फेरि त्यो डुँड हुन्छ 10वटा यो यस्तो ट्रे अट्ने, यो 10वटा ट्रेलाई बाँधेर फेरि त्यही डुँडभित्र राख्छौँ। यो चाहिँ अब लगभग 10 दिनपछि ह्याच हुन्छ यो अन्डाहरू। यो चाहिँ 42-45 दिनमा यो भुरा निक्लिन्छ। बढी पानी चिसो भयो भने 42-45 दिन लाग्छ र यदि अलिकति चिसो बढ्यो भने अलिकति 2-4 दिन बढ्न सक्छ। चिसो घट्यो अथवा पानीको टेम्परेचर मेन्टेन गर्न सक्यो भने त्यसले चाहिँ अलिकति 2-4 दिन अगाडि ह्याच हुन्छ। अब यहाँ चाहिँ हामीले बिक्री यहाँबाट पनि विभिन्न साथीभाइहरू, विभिन्न चाहिने पर्यटकहरू आउनुहुन्छ विभिन्न गाउँमा, विभिन्न सरकारी, गैर सरकारी सङ्घ संस्थाका दाजुभाइहरू हिँड्ने, उहाँहरू चाहिँ यो ट्राउट फार्म देखेर रोकिनुहुन्छ। त्यसपछि उहाँहरूले यो मूल्य सोध्नुहुन्छ र माछा हामी यहाँबाट चाहिँ उहाँहरूको लागि अहिले हाललाई घरमै लगेर होम प्याक गरेर पठाउने व्यवस्था गरेका छौँ। र कसैले प्री इन्फर्मेसन गर्यो भने हामी यहीँबाट पनि उहाँहरूलाई त्यो यहाँबाट बनाएर खुवाउने काम हामी गर्न सक्छौँ। र आगामी केही महिनापछि हामी यहीँबाट ट्राउट बसेर खाने हामी एउटा किसिमको चाहिँ नि एउटा रिसोर्ट टाइपको हामी निकट भविष्यमै खोल्ने हाम्रो लक्ष्य छ। काठमाडौँबाट नजिकै, काठमाडौँको रिङ रोडबाट करिब 32 किलोमिटरको एराउन्डमा यो ठाउँमा अवस्थित छ। यो धेरै टाढा पनि छैन। यो चिसो पानीमा, सफा पानीमा, स्वच्छ पानीमा हुर्केको ट्राउट माछा मानिसले प्रयोग गर्दा, सेवन गर्दा यसले मुटुलाई पनि फाइदा गर्ने, यसमा ओमेगाहरू पनि हुने, यसले पछाडि ढाड दुखेको पनि बिसो हुने भनेर डाक्टर भगवान कोइरालाको मैले लेख पनि पढेको थिएँ। त्यसकारण कोही साथीभाइ, दाजुभाइहरू, भिजिटरहरू आउँदाखेरि यो ठोस्ने खोला फर्ममा छिरेर शुद्ध सफा चिसो पानीमा हुर्केको ट्राउट माछा खाएर आफ्नो स्वास्थ्यको पनि लाभप्रद गर्नु हुन म हार्दिक अनुरोध पनि गर्दछु।
पर्यटन सम्बन्धी यस्तै विविध जानकारी सँगसँगै आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भइसकेको छ। अर्को हप्ता पुनः यस्तै कुराकानी लिएर तपाईहरूमाझ उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता अनिता महर्जन पनि बिदा हुन्छु। नमस्ते, जय पर्यावरण।